यति बेला हामी रिडि स्थित तिनमुखे पुलमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ पृष्ठभूमिमा यो के खोला भन्छ, खोलाको नाम चाहिँ थाहा भएन। अनि उता पारी देख्न सक्नुहुनेछ कालीगण्डकी भने यसको हाम्रो मध्यबिन्दुतिर हामी जाँदैछौँ। यताबाट आमा आउँदै हुनुहुन्छ। यो पुलको विशेषता भन्नुपर्दा यो पाल्पा, गुल्मी अनि स्याङ्जा तीन जिल्लालाई जोडेको यो पुल, यो तिनमुखे पुल भनेर देख्न सक्नुहुनेछ। यो पारिपट्टि जुन दृश्य देख्दै हुनुहुन्छ यो स्याङ्जातर्फ जोडेको छ। अनि अहिले हामी यता गुल्मीतिरको मुखबाट हामी यता अगाडि बढिरहेका छौँ। यो भर्खर मात्रै सम्पन्न भएको यो पुलको विशेषता भन्नुपर्दा यो तिनवटा जिल्लालाई छोएको छ।